अभिभावकत्वका लागि चुनिएका नजिकैको सरकारमा बसिरहेकाहरूबाट जब व्यक्तिगत स्वार्थ प्रेरित काम हुन्छ भने तीबाट शासित जनताको अवस्था के होला? त्यसका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 नयाँ बस्तीका दुई परिवारले झेलेको सङ्कट नै नियाल्दा यसलाई उदाहरणका रूपमा बुझ्न सकिन्छ। नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। दशकौंदेखि सुकुम्बासी बस्तीमा आश्रय लिँदै आएका दुई गरिब परिवारको घरमा स्थानीय वडा सरकारले जबरजस्ती सहमति खोज्नुको साटो डोजर लगाएर घर भत्काइदिएपछि यो समस्या बाहिर आएको हो।
ए यहाँदेखि यस्तै यो न्यु थियो, यो न्यु यहाँसम्म थियो त, यसको घर यहाँसम्म थियो। यो पुरा भत्कायो, यो पुरा भत्कायो। यो खाना पकाएको खाना बटुली समेत निकाल्न दिएन, भात समेत निकाल्न दिएन।
छिमेकी बीच कटुता उत्पन्न हुने गरी सहमति भइसकेको विषयमा पनि वडाध्यक्ष कृष्ण कार्कीले आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्न र व्यक्तिगत कटुताका लागि डोजर लगाएर गरिब किसानको घर भत्काएको आरोप छ।
हो के त यसले भुसमा राख्छन् कि गहुँमा तिराउँछ घरधुरी। यसमा कहीँ तपाईँले बाटो उल्लेख भएको देखिन्छ भने भन्नु त।
बोलबे नहीं करें, आए कि नहीं बस झड़ा के ऐसे गिरा दीने नो कोई चीज नहीं। हाथ में हम लोग के मोबाइल है, जब हम लोग मोबाइल ताने लगे वही में ताना तो नहीं पुलिस है ऐसे गिराए कि नहीं, पूरा वही मोबाइल सब खत्म और पूरा सब चावल वावल सब रहा, सब वही में खत्म कर दी। कुछ बोलबे नहीं करे दी, कुछ ही नहीं करने कि अपन सामान निकालो, बकरा सकरा रहा त्यसमा, अरे वो पोखरा उखरा रहा, कोई चीज नहीं निकाले दी, सब वही में बस आए कि नहीं बस धबा धब धबा धब खाली सब गिराई दी है।
ती काहे तोडिनु हो यो का लगा था आपको?
अब काहे तोड़िन काहे नहीं तोड़िन, अब का नहीं। और फिर मत आए के काट की रहा है, और तो छब्बन रहा है, जुल्फिकार रहा है, जाकिर रहा है, उनके 3-4 भाई सब रहे आए कि नहीं, पूरा सब को रहे और सब पैसे लाके पूरा तो कुछ बोले नहीं दिन ना कुछ निकाले दिन। आ हम लोग को घर में कोई लोग बूढ़ा मानसी कोई नहीं रहा, खाली आई मैं मतरे घर में रहीन, आई के वो झड़ा झड़ खाली तोड़ दी, 5 मिनट नहीं लगे तोड़ तार के चले गए।
तो इससे पहले पहले कहन रहे हैं कि खाली बनाए खाली कर दो।
आहा कुछ नहीं कही ना है, इमा बोलबे नहीं करे ना, खाली बाटा के रहे तो बाटो हम लोग को कागज पिछाड़ी से दो। और कारकी आए और धवल से अगर उन्होंने आए वही पिछाड़ी से बोलिन कि पिछाड़ी से बाटो ले लियो, अगाड़ी से बाटो फिर कोई बातें नहीं रहा। अब आए के जब हमको लोग कोई जानकारी नहीं, ना कोई पत्र दी है ना कोई जानकारी दी है, आए के खाली जब तोड़े लागे तो हमको लोग जानकारी भवा है। 1 लाख रुपया मांगे ना कि 1 लाख रुपया वही तो घर ना जाई, तो हम लोग का हम लोग गरीब मानसी कहाँ से लेके आए, खर्चा करा तो घर तुम बचाओ, अन्ना खर्चा कहीं पे तो ना बचे। तो हम लोग का गरीब मानसी हम लोग सुकुम्बासी यहाँ खाए भरे के यहाँ दाना नहीं है और वहाँ पैसा कहाँ से दी। फिर बोले कि चलो 20-40 हजार रुपया दिया जी, 20 उधर से 20 हमरे लोग से नहीं माने, बस आई के खाली भटका दी कोई चीज।
हम समाज जैसे हम बिल्कुल निकाल तो ऐसे हाथ पकड़ के हमारा तान के इधर ले चले गए।
चारजना बेचिसक्यो घर, बाटो नभएर। बाटो चाहिँ छैन भन्यौँ हामीले, बाटो छैन भन्यौँ, चारजना घर बेचे। त्यसो ठिक छैन भन्न लाग्यो बेला एकचोटि आफै आफन्त हामी आफ्नो मान्छे हुन् र ठिक छ मिलेर बसौँ भन्दाखेरि ठिक छ हामी पछाडिबाट बाटो दिउँला भन्यौँ। कार्की दाइ आउनुभएको थियो, छप्पन प्रधान आएको थियो, अनि अरू 4-5 जना केटा आयो लिएर आएको थियो, उसको भाइहरू 5 जना थिए, जुल्फेकार यिनीहरू सब थियो। उताबाट बाटो दिन्छौँ भन्यौँ हामीले। उहाँबाट जाँदाखेरिमा पनि चाहिँ पछि धवल सरलाई पठाउनु भयो, उहाँले उहाँ हेरेर आउनुभयो। उहाँ आउँदाखेरि पनि हामीले त्यही भन्यौँ, त्यही बाटो दिन्छ भन्यो। उहाँसँग पनि हामी समेतै भयौँ, पछाडि बाटो दिन्छौँ, अब अर्को घरको घर भत्काएर त बाटो दिनु भएन। अब एउटै आँगन छ, दुईवटा बिचवटा आँगनबाट त बाटो दिनु भएन, उसको घर इज्जत छ भने हामी पनि घर इज्जत छ नि त, पछाडिबाट हामी बाटो दिन्छौँ भन्यौँ। त्यति बेला उहाँ जानुभयो, उहाँसँग गएर उहाँ फेरि धवल सरले फेरि नक्सा बनाउनु भयो, बिचबाट बाटो निकाल्ने कुरा गर्नुभयो। पछि फेरि धवल सर आउनुभयो, आउँदाखेरि त ऊ त्यो बाहिरको बुढो लाग्छ, त्यहाँबाट यसरी बाटो निकाल्न भन्नुभयो। उहाँले त्यस्तो भनेर जानुभयो। एक्कासी अस्ति त कसैलाई थाहा पनि थिएन, हामीलाई केही मतलब पनि थिएन। नदिएर उसको त होइन नि जग्गा, यो पनि हाम्रै हो। हामीले यहाँबाट बाटो नदिएर उसले कसरी हिँड्यो? हेर्नुहोस् बाटो आएर आफै विचार गर्नुहोस्, हेर्नुहोस् बाटो छ कि छैन। यहाँबाट चाहिँ हामीले बाटो दिउँ, यताबाट बाटो दिन्छु भने हामीले भन्यौँ। उसले के भन्थ्यो, मसँग पौवा छ, म घर भत्काएर छोड्छु भन्नुभयो। उसले मसँग पौवा छ, म घर भत्काएर छोड्छु भन्थ्यो, हामीले यहाँबाट बाटो दिन्छ भन्यौँ। अब यता अर्कोको पर्दो रहेछ, अर्कोसँग त हामीसँग स्वीकार भएन नि त नि।
भाड़ा पर अभी खाली भाड़ा पर चलते।
हामीले आफ्नोमा दियौँ बाटो, अहिले यहीँबाट हिँड्छ, हामीले यहाँबाट बाटो त्यसलाई दियौँ, यहाँसम्म दियौँ, अब यहाँसम्म हाम्रो पर्छ, हामीले पछाडिबाट बाटो दियौँ। अब अरूको पनि हामीलाई अरूको पनि बाटो दियो भन्थ्यो, अरूसँग हामीले झगडा किन जाने, अरूसँग त्यसले आफै लियोस्, हामीसँग मतलब भएन। हामीले आफ्नोबाट यहीँबाट पछाडिबाट यो इँटा यहाँ थियो, हामीले यो इँटा सार्यौँ यतातिर, यो इँटा यहाँ थियो, हामीले यता सार्यौँ, यी पुरै उहाँबाट यस्तै रोड निकालेको थियो। हामीले यही पछाडि रोड दिन्छ भने बाटो दिन्छ भने हामीले बाटो दिएको सहमति भयौँ। चाहिँ उसले चाहिँ मान्दै मानेन, हामीसँग पौवा छ, म घर भत्काएर छोड्छु भनेर उसले झगडा गरी आत्तिएर पनि मेरो भाइ प्रधान छ भन्थ्यो।
मेरो भाइ प्रधान छ, म जेसुकै गर्न सक्छु भनेर मेरो अहिले मेरो पौवा देखेको छ, मेरो भाइहरूको पौवा देखेको छैन भनेर अनि उसले भत्काउनु, म घर भत्काउँछु, जसरी पनि घर भत्काइदिन्छु भनेर उसले भत्काएको घर।
लिन सक्ने।
अब गाडी
यहाँ
छैन, कुनै समस्या छैन। यो के गरेछ, यसले भन्छ यो मोल किनेछ, म यसमा बाटो निकाल्न सक्दैन।
यो त सार्वजनिक होइन र?
सार्वजनिक हो, यो सार्वजनिक हो। हामी यही बाटो निकाल्न खोजेको।
त सार्वजनिक कसरी बिक्छ त?
त्यो आफै उसलाई आफै किन्ने, आफ्नै बेच्ने।
पावरमा उहाँ हुनुहुन्छ त
अब भन्छ जे छ मै छु मन्त्री।
झगडा तेरो मेरो छ, मसँग लड, भाइले सालीले के गर्छ र साडुले? त्यो भन्दा भन्दा अब यहाँ बाटो दिँदा अब यहाँबाट पुरै क्लियर गरेको बाटो हामीले त चुप लागे बस्यौँ कि अब यता बाटो भइसकेछ, हामीले के टाउको दुखैछ। अनि अचानक बिहान आएर 7 बजे भटाभट।
अभिभावकत्व निर्वाह गर्दै समझदारीबाट समस्याको समाधान खोज्ने जिम्मेवारी बोकेका जनप्रतिनिधिबाटै अधिकार दुरुपयोग भएको यो घटनाको सम्बद्ध निकायले अनुसन्धान गर्न जरुरी छ। नेपालगञ्ज न्युजको रिपोर्ट।